खाँदैछन् यिनीहरू बिस्कुट। क्षेत्रेनीहरूले खान्छन् गुलियो, जहाँ गुलियो त्यहीँ क्षेत्रेनी भुलियो, जहाँ गुलियो ती क्षेत्रेनीहरू भुलियो। Welcome guys, welcome. ल आज चाहिँ हामी डे 4 होइन, दिल्ली बसेको पनि 4 दिन भयो। आज चाहिँ हामी अब चेकआउट भएर चाहिँ अब नेपाल जाने हो। र अहिलेको ठ्याक्कै 6 बज्यो, 6 बजेर 15 मिनट गयो। अब हामी 6:30 बजे यहाँबाट चेकआउट भएर चाहिँ अब हामी चाहिँ टक्क यो रुम छोडेर जाने हो। यहाँ टक्क अब यो रुम छोड्न लागेको हो होइन, हाम्रो ब्यागहरू रेडी भइसक्यो। अब चाहिँ हामी चट्टसँगले यहाँबाट 6:30मा चेकआउट भएर चाहिँ हामी हाम्रो यात्रा तय गर्छौँ। र आज चाहिँ ट्रेनबाट होइन, हामी चाहिँ बसबाट चाहिँ जानेछौँ होइन। त्यही हो। अब 4 दिन रमाइलो भयो होइन, नयाँ ठाउँ घुमियो होइन। अब इन्डिया आएको थिएन, इन्डिया नि आइयो, मोदी सरकारको गाउँमा आइयो होइन, तर मोदी सरकारलाई भेटिएन, त्यस्तै हो। अब हामी जस्तो झारेझुरेलाई भेट्न नि सक्दैन होइन, त्यही हो। ठिकै छ, अब हामी पनि कुनै दिन नेता भयो भने भेट्न आउँला भेटघाट कार्यक्रममा होइन, त्यति मात्रै हो। ल फाइनली गाइज हामी चाहिँ चेकआउट भएर पनि होटलबाट बाहिर होइन, अब हामी सिधा नेपालको यात्रा, अब हामी जाने होइन, नेपालको यात्रा हो नि। हो, होटलबाट चेकआउट भएर पनि हामी निस्किसक्यो। यो हो हामी बसेको होटल। Bye bye hotel.
यो भाइ साहब दिल्लीको बहुत फेमस एरिया।
लोकेसन मगाली।
यो दिल्लीको एकदम राम्रो ठाउँ हो यो चाहिँ होइन, राजधानी एकदम फेमस ठाउँ छ। गाइस हाम्रो चाहिँ आज काम सक्सेस भएर पनि अब हामी चाहिँ नयाँ दिल्लीबाट चाहिँ अब हामी गाडी चढ्नलाई जाँदैछौँ होइन। अब चाहिँ हामी डाइरेक्ट फार्मेसगञ्ज, विराटनगर, जोगबनी छेउ पुग्ने हो होइन। त्यही हो। अब हामी भोलि लगभग भोलिको बेलुकी बेलुकी हामी नेपाल आइपुग्छौँ होला। अहिले चाहिँ हामी रफ्तारमा हामी जाँदैछौँ। World Trade Center India Delhi, ये बहुत अच्छा वाला मार्केट बन रहा है भाई साहब। दिल्ली बजार भारत घुम्नु आउन कान्छा दिल्ली बजार। यो त शाहरुख खानको एरिया पऱ्यो क्या हो, पुरै शाहरुख खानको पिक्चरहरू छ त यहाँ। शाहरुख खान भाइ पनि यतै छ नि त दिल्लीमा केटा हो, त्यही भएर होला यो एरिया दिल्ली शाहरुख खानको एरिया। यस्तै छ साथीहरू, दिल्ली एकदम राम्रो ठाउँ छ। मेन सिटीहरू चाहिँ अब भित्रहरू झन् चाहिँ अलिक फोहोर छ गल्लीतिर चाहिँ होइन, तर मेन सिटीतिर त फेरि बबाल छ, माइन्ड ब्लोइङ यार, होस हराम हुनेवाला छ नि ठाउँ। चिराग दिल्ली। अब यो चिरागमा अघि पनि आएको थियो, अहिले पनि ठ्याक्कै। पहिला जाँदा पल्लो बाटो, अहिले यो वल्लो बाटो। यो चाहिँ मान्छे बिसाउने ठाउँ, यो मान्छेहरू बसको लागि वेटिङ गरिरहेछ गाइजहरू। यहाँ बहुत बहुत आदमी खड़ी है, बस के इंतजार कर रहा है मेरा भाई लोग, क्योंकि नेपाल और इंडिया रोटी र बेटी का रिश्ता है, इसीलिए तो सब आदमी हमारा इधर है। अभी उधर चल रहा है मेट्रो स्टेशन है, ऊपर ऊपर भागता है यार। अच्छा वो देखो यार भाई साहब, ये इधर इतना डेभलप है, देखो जो भी रास्ता है ना, यो रोडमा यस्तो मजाले डिजाइन गरेको छ। बाफरे, यसले चाहिँ धेरै राम्रो कुराहरूलाई सिकाउँछ क्या। हरेक भित्तामा चाहिँ डिजाइन छ होइन, बब्बाल डिजाइन गरेछ, प्रिन्ट गरेछ। ल अब हामी जाने यो चाहिँ नेपाल जाने हेलिकप्टर
प्लेन भन्नु न।
प्लेन, दुई तले छ नेपाल जाने प्लेन। अब यहाँ सर जाने हामी। ल गाइजहरू, हाम्रो चाहिँ यो हेलिकप्टर दिल्लीबाट फार्मेसगञ्ज जाने हेलिकप्टर तिन तले। ड्याममा हेलिकप्टरमा बटाटाटाटाटा बडो मजा आछ आउनलाई। कोशी कोशी बिहार, कोशी बिहार भाइ साहब, कोशी बिहार। तलबाट ट्रेन जाने हो नि। ट्रेन कोशी त यहाँ पो आएर मिसिएर छ यार इन्डियामा त।
मिसेको नि यो प्योर चाहिँ सक्यो।
ओ भाइ डुबान हो गया रे इन्डिया बिहार ल होइन, यो युपी होला। आज रातिको पानीले पुरा डुबान छ हौ यहाँ। आमामामा हेर बिजोग छ त यार बिचरा यो इन्डियामा बस्नेहरूलाई यार, के गर्नु यो सब डुबान। अनि यस्तो अब यस्तो भएपछि के गर्नु, घर जानु नाउमा पर्दो रहेछ।
घरहरूमा हेर्नु नाउ नाउ जङ्गलमा पानी पुरै
भएर समुद्र आमामामामामामा।
साइड।
अनि यस्तो भएपछि त अनि यो त अनि खेती त खत्तम भइगयो नि। ओ my God. अभी हमारा है इधर बिहारका राजधानी में। हामी चाहिँ अब बिहारको राजधानीमा टक्क गाडी रोकिएछ होइन। अब यहाँ टक्कसँगले अब चिया नास्ता खाने हो।
हँसाइ त मरद छ त हौ नेपाली दिदीको। ए हाम्रो भाइ
सेवारो लासो।
सेवारो लासो
फ्याफुल्ला अनि इङ्ग्लिसबाट चाहिँ
फ्याफुल्ला। तिम्रो चाहिँ के छ भाषाबाट लु भनिदेऊ त।
नमस्ते।
नमस्ते, छेत्रीनीहरूको भाषा नमस्ते।
सब कुछ समस्ते हम, नमस्ते, सब कुछ समस्ते।
यो हो बिहारको एउटा जग्गा, अब नाम त थाहा छैन होइन।
ल तपाईँको म बनाइदिन्छु।
दरभङ्गा पुग्न लागेको अरे। यहाँ हेर्नुहोस् गाइजहरू होइन, यो चाहिँ बिहार।
अब कि त अब ऋषि
अब हामी चाहिँ दरभङ्गा पुग्न लागेको होइन। अब यहाँदेखि नेपाल पुग्नलाई लगभग कति लाग्छ, 3-4 घन्टा। त्यस पछाडि हामी नेपाल छिर्ने हो। यो चाहिँ इन्डियाको बिहार यस्तै छ, बिन्दास 3-4 दिन घुम्यो, मिठो मिठो खाइयो, आइयो।
दाइ भन्नु ऋषि
त्यस्तै हो।
यसरी गरिदिन्न।
खाँदैछन् यिनीहरू बिस्कुट, छेत्रेनीहरूले खान्छन् गुलियो। जहाँ गुलियो त्यहीँ छेत्रेनी भुलियो, जहाँ गुलियो ती छेत्रेनीहरू भुलियो। यस्तै छ है। हाम्रा चेलीबेटीहरू इन्डियाबाट आउनुभएको अरे, बिचराहरू पीडितहरू। नाच कान्छी नाच न, बाडुली कम्बर भाँच न, फेरि त आफै नाच्दै अरे क्या। विराटनगरमा आएर यहाँ सुतियो होइन, फिर्के भएकोमा। आमामा गर्मीले हो, राति ओढ्ने पनि छैन है। दुई भाइको विराटनगरको जोगबनीमा बसाइ भयो। अब चाहिँ लाग्यो घर घर। राति मरेर आइपुग्यो होइन, 11 बजे जोगबनी। अब यहाँ गाडी पाएन, त्यही भएर हामी चाहिँ अब यो जोगबनीको एउटा होटलमा बसियो। तर गर्मी बाफ्रे, यस्तो गर्मी, फिर्के चल्दै चलेन होइन। यो फिर्के अहिले चाहिँ मजाले चल्यो बिहान पख, हिजो त ख्यारे चलेर गर्मी भएर रातभरि सुतेन यार म त। अब चाहिँ लाग्यो घरतिर। ल फाइनली गाइज, अब हामी चाहिँ जोगबनीबाट फेरि विराटनगरतिर लाग्यो रिक्सा चढेर। अब टक्क विराटनगर जाने हो, त्यहाँबाट अनि गाडी चढेर फेरि जाने हो। यो चाहिँ हो जोगबनी। अब जोगबनीबाट विराटनगरतिर जाँदैछौँ। अब यहाँ एकदम फुलहरू छ। म चाहिँ बेलबारीको अङ्कलको घरमा आइसकेँ है। फाइनली गाइज म चाहिँ घर आइसकेँ होइन, ठ्याक्क बेलबारी कहाँ घरमा अहिले चाहिँ।